So welcome back to my new vlog. आज भ्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चै होला, म सन्चै छु। अगाडिको टाइटल देखेर तपाईँहरू थाहा भइसक्यो होला कहाँ जान्छ भनेर नि। सो अहिलेको 6 बजी थियो नि, म बिहान 3 बजीतिर उठेँ नि, के हो के हो जोस उठेँ। त्यो बिहान त मैले अलार्म त 5:30को राखेको थियो, ल 3 बजी उठेर ल सुत्नै मन नलागिरह नि, 4 बजीसम्म सुत्नलाई कोसिस गरेँ नि, सुत्नै मन लागेन नि। सो म चाहिँ यहाँ छु अहिले। यो के भन्छ, यो डाँडा गाउँ जाने बाटो भयो नि, त्यो अस्ति मन्दिर आएको थियो नि शिव मन्दिर भन्ने, यो तलपट्टि हो नि, तलदेखि माथि जानुपर्ने यो डाँडा गाउँ चाहिँ। सो म चाहिँ यहाँदेखि जानुपर्ने, उतादेखि पनि बाटो छ, तर यहाँदेखि चाहिँ अलिक सर्टकट पर्छ नि त, कृष्ण मन्दिर भएर प्लस त्यहाँदेखि अलिकति लगभग एक घन्टाको राइड हिँडेर अनि त्यहाँ माथि पुग्छ भने नि। जस अलिकति आज चाहिँ रमाइलो हान्नुपर्छ नि, जस धेरै दिनपछि आफ्टर लङ टाइम भनौँ भने त्यो ठाउँ चाहिँ ज्याक। अरूभन्दा कुकुरबाट चाहिँ डर लाग्छ नि, बरु मान्छेबाट चाहिँ हतपत डर लाग्दैन, कुकुरबाट चाहिँ के हो के हो नि अलिकति डर लाग्ने नि। सर्पदेखि प्लस अनि त्यसपछि बाघ भयो भने बाघ त झन् मान्छेभन्दा कडाइ हो नि, त्यही हो नि। हेर्न सक्नुहुन्छ बिहानको नजारा नै, भ्यू हेर्न सक्नुहुन्छ अगाडिको। कुकुर त के पछि लाग्दैछ यार, के हो फेरि भाग्यो भने मलाई खेदाउँछ भने बस्छ नि, त्यही भएर कुकुर देख्ने बित्तिकै भाग्नु हुँदैन नि, बरु भने बिस्तारै हिँडिन्छ नि, तर भाग्नु चाहिँ हुँदैन, झन् खेदाउँछ नि। त्यही भएर केही गल्ती गरेछ भनेर कुकुरले सोचेर नि खेदाउनु सक्छ नि। त्यही भएर अगाडि चाहिँ टनेल छ नि, खोला हेर्नु न। अस्ति हामी फ्यामिलीसँग यहाँ नारायणथान मन्दिर घुम्न आउँदाखेरि चाहिँ खोला चाहिँ ल सबै थियो भनौँ त्यसलाई नि, लगभग त्यो 2 वर्ष कि 3 वर्षको कुरा है, त्यसलाई त राम्रो थियो। अलिकति यहाँ त वातावरण खोला नि गल्ली रहेछ नि। पहिले यो बाटो त आम्मामा यस्तो यहाँ तर त्यसलाई चाहिँ मलाई थाहा छैन थियो, यस्तो भ्लग बनाउनु पर्थ्यो भने थाहा छैन थियो नि। त्यसलाई साइकलमा चलाउँथ्यो मजाले नै, अहिले त त्यो 2 वर्ष भइसक्यो, अहिले त स्किल पनि छैन यार मेरो साइकल कुदाउने। पहिले त भर्याङ कुदाइदिन्थ्यो, यता अपलोड बाटोहरू सबै हान्थ्यो नि, अहिले चाहिँ बानी घटिसक्यो नि त। त्यही भएर let's see, मसँग चाहिँ दुइटा साइकल छ नि, एउटा चाहिँ बनिसक्यो, एउटा बन्नु बाँकी छ नि, एउटा रेड कलरको एउटा व्हाइट कलरको नि, एक दिन म तपाईँहरूलाई देखाउँछु। सो त्यही हो, अरू त थाकेँ यार, गल्ती होइन सर। यहाँ हेर्नु सक्नुहुन्छ नि तल के हो, सुगर केन हो कि हो, पहिला चाहिँ थिएन, अस्ति आउँदाखेरि थिएन, अहिले चाहिँ हेरेँ नि के हो। अनि कस्तो राम्रो देखिरहेछ हेर्नु न, घर छ नि साइड साइडमा अलिकति गार्डनहरू छ नि, जस बवाल देखिरहेछ नि हेर्नु न। यहाँ मुनि चाहिँ आर्यघाट रहेछ नि, के हो आर्यघाट हो के हो, यहाँ हेर्नु सक्नुहुन्छ नि। अझ त्यहाँ जानुपर्ने यार, आम्मामा अझ चाहिँ ओभर थाक्नु भयो यार। तर आज चाहिँ म कुदेको छैन, यतिकै नर्मल हिँडिरहेको छु नि, पहिला जस्तो त्यो अलिकति हिँड्ने नि त्यो नर्मल त्यस्तै हिँडिरहेको छु नि। सो बेसी त्यहाँ गएर कस्तो हुन्छ नि, मेरो अलिकति हुन्छ नि त, त्यहाँ गएर के रमाइलो हान्नु नि, त्यहाँ कस्तो छ अहिले वातावरण, पहिलाको भन्दा चेन्ज छ कि के छ नि हेरेर पनि आउँछु। प्लस भनेको नि त्यहाँको अलिकति जङ्गल पनि छ नि त, जङ्गलको महसुस लिनलाई जानु लागेको छु नि। हेर्नु सक्नुहुन्छ त्यहाँ नि आम्मामा कति टाढो कति टाढो। सो म चाहिँ अलिकति माथि आइसकेँ नि, हेर्नु सक्नुहुन्छ नि अगाडिको भ्यू नि, भ्यू हेर्नु सक्नुहुन्छ यहाँ सर। तर आज चाहिँ म अर्को बाटो आएको नि, त्यहाँ त्यो दुइटा बाटो रहेछ नि, मलाई थाहा थिएन थियो, एउटा बाटो मात्रै थाहा थियो यतापट्टिको नि, राइटपट्टिको चाहिँ, लेफ्टपट्टिको चाहिँ बाटो थाहा थिएन थियो नि। सो म त्यहाँ आउँदाखेरि चाहिँ बोर्ड देखेको थिएँ मैले नि, साइकल उयो के भन्छ गाडी जाने यात्रा र यात्री र अनि त्यसपछि प्लस पैदल यात्रा जाने बाटोहरू त्यहाँ देखाएको थियो नि। अनि त्यही भएर म आज चाहिँ सर्टकट बाटो आएर आएको छु। त्यो बाटो चाहिँ अलिकति राम्रो रहेछ नि, यसरी चाहिँ म तपाईँहरूले फर्किँदाखेरि म त्यो बाटो देखाउँछु नि कुन रहेछ भनेर नि। सो अगाडिको भ्यू हेर्नु सक्नुहुन्छ नि। तर एउटा कुरा चाहिँ तपाईँहरूले सेयर गर्नु मन लाग्यो नि, त मैले समीक्षालाई चाहिँ बिर्सन सकेको छैन नि, तर म चाहिँ कस्तो ठाउँमा चाहिँ अलिक उसको याद आउँछ नि, जब म एक्लै हुँदाखेरि, जब म स्कुलमा हुँदाखेरि, जब म कहीँ एक्लै जाँदाखेरि नि त्यस्तोमा याद आउँछ। प्लस याद नआउने भने चाहिँ मलाई नि अलिकति हुन्छ नि त त्यो हाँसी खुसीको दिनमा नि, त्यो बेला चाहिँ मलाई हतपत याद आउँदैन। प्लस फ्यामिलीहरूसँग बस्दाखेरि नै याद आउँदैन हतपत नै, त्यही भएर नि। सो तर म जे पनि बिर्सिन सक्छु नि, तर उसलाई मैले अलिकति कोसिस गरेँ तर म सक्दै सक्दिनँ नि। मैले के हो भने अब मैले गल्ती गरेपछि सुधार्ने त मै हो नि, तर मैले यो कस्तो भुल्नै गाह्रो छ भने यो कस्तो भने नि के हो के हो भने अचम्म लाग्ने। तर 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 त्यो ऊ मेरो गर्लफ्रेन्ड बनेपछि नि त्यहाँबाट मैले उसको र मेरो सम्बन्ध गएपछि नि त्यहाँबाट मैले अहिलेसम्म कसलाई नि हेरेको छैन नि, हेर्न त हेरेँ तर प्लस बनाएको चाहिँ छैन नि। जोस् हेर्न त हेरिहाल्छ, आँखा देखिहाल्छ नि। सो हेर्न सक्नुहुन्छ अगाडिको भ्यू। यहाँदेखि अब धेरै टाइम पनि लाग्दैन, त्यही आधी घन्टा माथि पुगिहाल्छ नि। सो त्यहाँबाट गएर त्यहाँ गएर चिया सिया खाइन्छ यताउता नि, पसल खुल्ला छ भने चाहिँ नि। सो अहिले चाहिँ म माथि आइसकेँ नि, तर बन्द रहेछ, त्यो 2-3 बजीतिर खोल्ने रहेछ। बिहानको टाइममा चाहिँ तपाईँहरू नआउनु होला नि, काहीँ टाढोदेखि आउनु लाग्यो होला त्यही भएर नि के इन्फर्म दियो भने नि। सो बाहिरदेखि अलिकति हेर्दाखेरि महसुस गरौँ भने यस्तो छ, तर अहिले चाहिँ क्लियर देखिरहेको छ नि। दिउँसो चाहिँ अलिकति धुलो उडेको हुन्छ, त्यसले राम्रो देख्दैन नि त भ्यू। सो यहाँ माथि जानु पर्ला, पसल खुल्ला छ भने चिया सिया खाइन्छ गइन्छ नि। पहिला चाहिँ यहाँ राम्रै थियो, अहिले चाहिँ हेर्नु न फाटेर नि नराम्रो बनाएको नि। झन् म त डेभलप भएको छ भनेर आएको नि, झन् के के नराम्रो नराम्रो भएको छ नि। अगाडि भ्यू हेर्नु नि, त्यहाँदेखि घाम आएन नि, लाइन देखिरहेछ नि, नाइस भ्यू नि। यहाँ चाहिँ टावर रहेछ नि। सो यो चाहिँ नयाँ बन्ने लगाइरह्यो होला। यहाँ चाहिँ के बनाउनु लाग्यो त? त्यस्तै अलिकति घुम्ने ठाउँ पनि रहेछ यो नि, बनाउनु लागेको रहेछ। सो अब 1-2 वर्षमा त बन्छ होला कि नि, अनि त्यसपछि आउनु पर्ला कस्तो हुन्छ नि, डेभलप कस्तो हुन्छ नि हेर्नुपर्छ नि। सो हेर्नु सक्नुहुन्छ नि। अघि लाली गुराँस मैले फुलेको देखेको छ तल नि, यसरी चाहिँ टिप्नु पर्ला दियो भने नि। तर यस्तो लाली गुराँस चाहिँ खास गरी हामीले टिप्ने होइन नि, जस त्यो हेर्ने मात्रै अलिकति महसुस गर्नलाई मात्रै हो, खास गरी त्यो अलिकति सुन्दर देखाउनले गऱ्यो भने त्यो त टिप्न चाहिँ भएन नि। सो म चाहिँ टिप्दिनँ नि, हेर्न सक्नुहुन्छ भ्यू। सो अलराइट गाइज, म चाहिँ अहिले चिया खाँदैछु नि। तर म यहाँ अगाडिको मौसम हेर्न सक्नुहुन्छ नि, भ्यू चाहिँ बवाल छ। 8 बज्न लागिसकेको रहेछ नि। अनि त्यो अब चिया खाने कुरिहाल्ने हो नि, धेरै टाइम पनि बस्नु भएन। अनि 9:30 बजे भिडियो अपलोड गर्नु बाँकी छ नि त, त्यही भएर नि। अहिले चाहिँ पहिला चाहिँ म लगभग 5 बजे 6 बजे 7 बजे त्यसलाई चाहिँ टाइमिङ थिएन मेरो, बेलुका चाहिँ हाल्ने टाइमिङ थियो नि। तर अनि त्यहाँबाट मैले लगभग 50वटा भिडियो बनाएँ होला। अनि त्यहाँबाट मैले टाइमिङ गरेँ नि 9:30 बजे। सो हेर्नु सक्नुहुन्छ नि। अब भोलि चाहिँ म कहाँ जान्छु भने तपाईँहरू थाहा भइहाल्छ नि। भोलि चाहिँ म साइकलमा जान्छु राइड नि। सो कस्तो हुन्छ let's see हेरौँ नि। उता झन्डा पार्क जाने प्लान छ मेरो नि। सो के हुन्छ नि त्यही हो। यो अगाडि यो गुम्बामा हेर्नु नि, साइड साइडमा के के लेखिरहेको नि, त्यो चाहिँ हामीलाई थाहा भएन नि। जो अलिकति लामाहरूले चाहिँ थाहा छ होला यो के के लेख्यो नि। तर तामाङ त हुन त हो, तर यस्तो अक्षर चाहिँ बोलेको छैन, यस्तो अक्षर चाहिँ परेको छैन नि त, त्यही भएर थाहा छैन नि त हामीलाई नि, त्यही भएर। सो त्यहाँ चढ्ने पनि ठाउँ रहेछ नि होइन, त्यहाँ भर्याङ देख्नु भएन, त्यहाँ चढेर माथि जाने ठाउँ रहेछ। पहिले त हामी सानो सानोमा आउँदाखेरि लगभग त्यसलाई त हामी 7-8 वर्ष थियो त्यो बेला नि, त्यसलाई 7 वर्ष पनि थिएन, त्यो 6-5 वर्ष थियो होला त्यो बेला नि। हामी यहाँ आउँथ्यो लाली गुराँस टिप्नलाई नि। अनि त्यसलाई चाहिँ हामी यो गोल्डन कलर देख्नु भएन, त्यो त हामीलाई सुन लाग्थ्यो नि। त्यसलाई चाहिँ नि, त्यसलाई त के थाहा छैन नि त, के हो के हो त्यसलाई चाहिँ थाहा छैन थियो नि। जोस पछि बिस्तारै गयो नि, तर यो चाहिँ यो तामाको रहेछ नि, हेर्न सक्नुहुन्छ नि। पहिला चाहिँ हामी सुन भनेर यो थाहा थियो नि त्यही भएर। तर खुइलिने रहेछ नि, यो पनि पितलको भयो भने नि। पहिला अलिकति लास्ट गोल्डन थियो, अहिले चाहिँ हेर्नु न अलिक खुइलेको रहेछ नि, पानीले गर्दा नि। यो खिया चाहिँ लाग्दैन होला यसमा चाहिँ नि, पितलमा चाहिँ। बिहान आउँदाखेरि लगभग म त्यहाँबाट म 5 बजेर कतिमा हिँडेको थिएँ, 5 बजेर 40 कि कतिमा हिँडेको थिएँ। यहाँ आइसकेँ 7 बजे नि, त्यो 2 घन्टा जति लाग्यो समथिङ नि। त्यही हो, जो रमाइलो भयो नि। अनि सक्नुहुन्छ त्यहाँ तलको चाहिँ पसल बन्द रहेछ नि, त्यही भएर म माथि आएको। यहाँ नै होटेल खुल्ला रहेछ नि अहिले चाहिँ। पहिला चाहिँ एउटा मात्रै थियो, अहिले 3-4वटा रहेछ। यहाँ एउटा रहेछ, त्यहाँ एउटा, तल एउटा रहेछ नि। जस पसलै पसल छ अहिले चाहिँ नि, हेर्नु सक्नुहुन्छ माथि नि। तर पहिला चाहिँ यहाँ लाली गुराँस फलेको त यो जङ्गलमाथि हुन्थ्यो नि, त्यसलाई देख्थ्यो। अहिले चाहिँ छैन नि, हेर्नु न तल रहेछ 3-4वटा नि, त्यो 3-4वटा रुखमा। सो हेर्नु होला नि, तारीभिर त्यहाँ छ नि, त्यो डाँडा देख्नु भयो नि, त्यो हो। मेरो घर त कहाँ हो कहाँ हेर देखेन। यो त्यो हाम्रो त त्यो घरको छेउको त्यो युरो स्कुल चाहिँ देखिरहेको छैन, जो हाम्रो घर चाहिँ देखिरहेको छैन। युरो स्कुलदेखि हाम्रो 50-60 मिटर अलि अगाडि होला घर नै, अनि त्यहाँ हाम्रो देखेको छैन होइन न। युरो स्कुल चाहिँ देखिरहेको छु मैले नि, क्यामेरा नदेखि मैले देखिरहेको नि, घर चाहिँ देखाएन। सो अब चारजना खाएर सकिँदैछ नि, अब गइहाल्नु पऱ्यो।